नमस्कार, उद्यम र रोजगारमा स्वागत छ। म सुमन नेपाल। देशको समग्र अर्थतन्त्र उद्यम र रोजगारसँग सरोकार राख्ने कार्यक्रम उद्यम र रोजगारले आर्थिक विकासका लागि आवश्यक सम्पूर्ण पक्षलाई आफ्नो विश्लेषणको विषय बनाउँछ। उद्यम, श्रम, वैदेशिक रोजगार, पुँजी, शिक्षा एवं संगठन सबै पक्षको आवाज हो कार्यक्रम उद्यम र रोजगार।
नेपाल घरेलु तथा साना उद्योग महासंघले यही वैशाख 7 गतेदेखि 11 गतेसम्म 13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा प्रविधि प्रदर्शन गर्ने भएको छ। महासंघले पत्रकार सम्मेलन गरी नेपालका थुप्रै युवा वैज्ञानिक र अनुसन्धानकर्ताहरूले गरेको अनुसन्धानलाई प्रोत्साहन गर्नका लागि भ्रिकुटी मण्डपमा मेला आयोजना गर्न लागि जनाएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्याम प्रसाद गिरीले देशको अर्थतन्त्रलाई अगाडि लैजानका साथै नयाँ प्रविधिको विकास गर्न प्रविधि प्रदर्शन गर्न लागेको जानकारी दिए।
राष्ट्रिय उद्योगहरूबाट उत्पादित औद्योगिक वस्तु, विशेष गरी लघु घरेलु तथा साना उद्योगको उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने मुख्य उद्देश्यले वैज्ञानिक खोज र अनुसन्धान, आर्थिक विकासका लागि उद्योगमा प्रविधि प्रतिस्थापन, पुस्ता हस्तान्तरणका लागि भन्ने नाराका साथ नेपाल 13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी 2074 आयोजना हुन गइरहेको छ। यो औद्योगिक व्यापार मेला नेपाल घरेलु तथा साना उद्योग महासंघ, नेपाल सरकार, विज्ञान तथा प्रविधि मन्त्रालय र उद्योग मन्त्रालयको संयुक्त आयोजनामा 2074 वैशाख 7 गतेदेखि 11 गतेसम्म भ्रिकुटी मण्डप काठमाडौँमा आयोजना हुनेछ। मेला अवधिमा नवीनतम प्रविधि, नवीनतम आविष्कारहरूलाई उद्योगमा जोड्न सरोकारवाला निकायहरूको भूमिका, निजी क्षेत्र र एकाडेमिया बीचको अन्तर्संवाद, उद्यमी अन्वेषणकर्ता र सरोकारवाला बीचको अन्तर्संवाद, बौद्धिक सम्पत्ति संरक्षण, लघु घरेलु तथा साना उद्योगको विकासमा वैकल्पिक ऊर्जाको प्रयोग साथै महिला उद्यमशीलताका विविध पक्षहरू र विषयका श्रृङ्खलाबद्ध अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गरिँदैछ।
मेलाले वर्तमान मुलुकको औद्योगिक अवस्था कस्तो छ भन्ने बारे जानकारी दिन मद्दत पुग्ने महासंघले जनाएको छ। महासंघले पहिलादेखि नै अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शन गर्दै आए तापनि पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको प्रदर्शन गर्न लागेको बताउँदै नेपाल घरेलु तथा साना उद्योग महासंघका महासचिव डम्बर रेग्मीले उक्त मेलामा चीन, भारत, पाकिस्तान, बंगलादेश लगायतका मुलुकमा विकास गरिएका प्रविधिलाई समेत समावेश गराइने बताए।
नेपाल 13औं अन्तर्राष्ट्रिय व्यापार मेला पनि भनेर भनेका छौँ। अब यो सन्दर्भमा भन्दाखेरि तपाईँको चाहिँ जस्तो पाकिस्तानबाट भयो, इन्डियाबाट भयो, चाइनाबाट भयो, बङ्गलादेशबाट भयो आदि गरिएका ठाउँहरूबाट तपाईँको चाहिँ नवीनतम प्रविधिसहित र केही केही उत्पादनका स्टलहरू आउँछन् र उहाँहरूसँग हाम्रो चाहिँ स्टल चाहिँ ल्याउने सन्दर्भमा उहाँहरूसँग हाम्रो एग्रिमेन्ट भइसकेको छ।
मेलाको अवसरमा रोजगारदाता र बेरोजगार युवाबीच सूचनाको पुलको काम गर्ने उद्देश्यले महासंघले आईएलओ, श्रम विभाग र रोजगार सूचना केन्द्रको सहकार्यमा मेलाभित्रको मेला रोजगार मेला हुने अध्यक्ष गिरीले बताए।
यस मेलाका अवसरमा रोजगारदाता र बेरोजगार बीच सूचना पुलको काम गर्ने उद्देश्यले महासंघले आईएलओ र श्रम विभाग रोजगार सूचना केन्द्रको सहकार्यमा मेलाभित्रको मेला रोजगार मेलाको पनि आयोजना गर्दैछ। मेला अवधिमा नवीनतम प्रविधि, नवीनतम आविष्कारहरूलाई उद्योगमा जोड्न सरोकारवाला निकायहरूको भूमिका, निजी क्षेत्र र एकाडेमिया बीचको अन्तर्संवाद, उद्यमी अन्वेषणकर्ता र सरोकारवाला बीचको अन्तर्संवाद, बौद्धिक सम्पत्ति संरक्षण, लघु घरेलु तथा साना उद्योगको विकासमा वैकल्पिक ऊर्जाको प्रयोग साथै महिला उद्यमशीलताका विविध पक्षहरू र विषयका श्रृङ्खलाबद्ध अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गरिँदैछ। एकातिर हाम्रो उद्योगहरूलाई प्रविधिको खाँचो छ भने अर्कोतिर प्रविधि विकास गर्नेहरूलाई प्रोत्साहन गर्न सकेको छैन। यस्तो अवस्थामा मेलाको माध्यमबाट इनोभेसनलाई उद्योगसँग जोड्ने प्रयत्न स्वरूप यस व्यापार मेलामा छनौटमा परेका प्रदर्शन योग्य तथा व्यवसायीकरण हुन सक्ने सम्भावनायुक्त प्रविधि अनुसन्धान तथा आविष्कारहरूलाई प्रदर्शनी गरिने लक्ष्य लिइएको छ। यो प्रदर्शनी औद्योगिक व्यापार मेला समेत भएको हुँदा मेलामा हाम्रा तुलनात्मक लाभका क्षेत्रमा रहेका उद्योगहरू र समग्र राष्ट्रको मौलिक औद्योगिक उत्पादनको प्रदर्शनी र व्यापार समेत गरिनेछ।
औद्योगिक क्षेत्रले कुल गार्हस्थ उत्पादनमा पुर्याइरहेको 11% को योगदान घटेर 5%मा झरेको भन्दै अध्यक्ष गिरीले घरेलु तथा साना उद्योगले विगतमा गरेको योगदानको समीक्षा गर्न जरुरी रहेको बताए।
औद्योगिक क्षेत्रले कुल ग्राह्य उत्पादनमा पुर्याइरहेको 11%को योगदान घटेर 5%मा झरेको छ। वर्तमानको कटु यथार्थमा उभिएर हामीले यस क्षेत्रमा विगतमा गरेको कामको समीक्षा गर्न जरुरी छ।
आफ्नो स्थापना कालदेखि नै महासंघले लघु घरेलु तथा साना उद्योग नै समावेशी ग्रामीण अर्थतन्त्रका आधार स्तम्भ हुन् र यस्ता उद्योगलाई हाम्रो कृषि, हाम्रो पर्यटन, हाम्रो वन पैदावार र हाम्रो खनिजसँग जोडेर मात्रै ग्रामीण क्षेत्रमा रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ भन्ने तथ्य सबै सरकारहरूलाई आग्रह गर्दै आएका हुन्। तर यस क्षेत्रको समुचित विकास हुन नसक्दा अहिले रोजगारीको अवसरबाट वञ्चित धेरैजसो युवाहरू वैदेशिक रोजगारमा गएकोले हाम्रा गाउँहरू ज्येष्ठ नागरिक र बालबालिकाको मात्र वासस्थलको रूपमा विकास हुन पुगेका छन्। त्यसैले कति पनि विलम्ब नगरी अब हामीले लघु घरेलु तथा साना उद्योगको विकासका लागि सामूहिक पहल र प्रयत्न गर्न जरुरी छ।
लघु घरेलु तथा साना उद्योगहरू गाउँघर र सहर बजारमा छरिएर रहेका उद्योगहरूले प्राप्त गर्नुपर्ने सेवा र सुविधाहरूको व्यवस्थापन गर्दै उद्योगहरूलाई संस्थागत गर्न भौगोलिक अवस्था हेरी लघु उद्योग ग्राम बनाउन जरुरी रहेको महासंघको ठहर छ।
समस्या के छ भन्दाखेरि तपाईँको चाहिँ अहिले बजारमा पहुँच अहिले पनि हाम्रा चाहिँ लघु घरेलु तथा साना उद्योगहरूको छैन र त्यही कुरालाई तपाईँको चाहिँ आवश्यक ठानेर हामीले चाहिँ घरेलु ग्रामहरू राख्नुपर्छ। किन भन्दाखेरि हाम्रो गाउँहरू, हाम्रो चाहिँ भूगोलहरू भनेको त्यो चाहिँ तपाईँको पहाडका कुना कन्जरमा तपाईँको चाहिँ स्थापित छ होइन। त्यो ठाउँबाट तपाईँको चाहिँ साना साना उद्योगीहरूले आफ्नै घरमा उद्योगहरू चलाएका छन् र उहाँहरूको चाहिँ प्रविधि पनि पहुँच छैन, उहाँहरूको वित्तीय पहुँच पनि छैन र अलिकति लगानी गरेर तपाईँको केही उद्योगहरू गरौँ होइन भनेर भन्दाखेरि उहाँहरूले सक्नुहुन्न। त्यसैले हामीले के भन्यौँ भनेर भन्दाखेरि एक ठाउँमा एउटा उद्योग ग्राम राखौँ होइन, त्यहाँ सबै प्रकारका चाहिँ उद्योग गर्ने तपाईँको चाहिँ चाहना राख्ने नयाँ उद्योगीहरू, नव उद्यमीहरू जो उद्योग गरिरहनु भएको छ उहाँहरू सबैको एकै ठाउँमा तपाईँको उत्पादन गर्ने ठाउँ चाहिँ रहोस् भन्ने हेतुले हामीले चाहिँ औद्योगिक ग्रामको चाहिँ परिकल्पना गरेका हौँ।
लघु घरेलु तथा साना उद्योगले पुँजीको पहुँचको अभावका कारण समस्या भोग्नु परिरहेको जानकारी दिँदै उद्योग राखेको स्थानमा आफ्नो जमिन नहुँदा घर टहरामा बैंकको कर्जा प्रयोजनका लागि धितो बन्न नसकेको अवस्थामा चलायमान सम्पत्तिलाई पनि धितो मानी संस्थाको जमानतमा कर्जा प्रवाह गर्ने व्यवस्था मिलाउन जरुरी रहेको महासंघका अध्यक्ष गिरीले बताए।
एकातिर उद्योग राखेको स्थानमा आफ्नो जमिन नहुँदा लिजमा जमिनले स्थापना गरिएका उद्योगका लाखौं रुपियाँ पर्ने मिल मसिनरीहरू घर टहरा र ब्याङ्क कर्जा प्रयोजनका लागि धितो बन्न सकेका छैनन्। त्यसैले यस्ता चलायमान सम्पत्तिलाई पनि धितो मान्ने गरी छुट्टै रजिस्ट्री गर्ने निकाय बनाएर उसले जारी गरेको प्रमाणपत्रको आधार र हामी जस्ता छाता संस्थाको जमानतमा कर्जा प्रवाह गर्ने व्यवस्था मिलाउनु जरुरी छ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्राथमिकता प्राप्त क्षेत्र र विपन्न वर्ग क्षेत्रमा लगानी गर्ने कर्जाको सीमालाई बढाई 20% भन्दा माथि पुर्याएर सबै वित्तीय संस्थाहरूको एउटै एकीकृत केन्द्रीकृत बास्केट फन्ड बनाउने र यस फन्डबाट जुन ब्याङ्कका जहाँ शाखा छन् त्यही मार्फतबाट उत्पादनमूलक उद्योगमा लगानी गर्ने हो भने लघु घरेलु तथा साना उद्योगको विकासले फड्को मार्न सक्दछ।
236वटा स्टलहरू रहने प्रदर्शनीमा 60 जना भन्दा बढी नवीन प्रविधि अनुसन्धानकर्ताहरू सहितको नवीनतम प्रविधि प्याभिलियन 35वटा स्टल, महिला उद्यमशीलता प्याभिलियन 10वटा स्टलको वन तथा प्रविधि सहज कार्यक्रमको प्याभिलियन, खाद्यान्नका स्टलहरू र बाँकीमा औद्योगिक उत्पादनहरू राखिने महासंघले जनाएको छ।
236वटा हो। त्यसमा चाहिँ नै नवीनतम प्रविधिको स्टलहरू तपाईँको चाहिँ 60 भन्दा माथि हामीले चाहिँ छनौट गर्ने चाहिँ एउटा प्रक्रियामा छौँ र अरू बाँकी भनेको चाहिँ उत्पादनसँग सम्बन्धित र खास गरिकन महिलाहरूको उत्पादनलाई चाहिँ हामीले चाहिँ त्यसलाई अलिकति प्रमोसन गरौँ भन्ने ढङ्गले तपाईँको चाहिँ त्यसका पेभिलियनहरू हामीले छुट्टै चाहिँ व्यवस्था गरेका छौँ, छुट्टै राखेका छौँ र त्यसरी त्यो ढङ्गले तपाईँको चाहिँ त्यसलाई क्याटेगोराइज गरेर हामीले अगाडि बढेका छौँ।
घरेलु तथा साना उद्योगका उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका बजारमा प्रवर्धन गर्ने मुख्य उद्देश्यले वैज्ञानिक खोज र अनुसन्धान, आर्थिक विकासका लागि उद्योगमा प्रविधि प्रतिस्थापन, पुस्ता हस्तान्तरणका लागि भन्ने नाराका साथ प्रदर्शनी व्यापार मेलामा नेपाल घरेलु तथा साना उद्योग महासंघ, नेपाल सरकार विज्ञान तथा प्रविधि मन्त्रालय र उद्योग मन्त्रालयको संयुक्त आयोजनामा हुन लागेको महासंघले जनाएको छ।
हामीले निरन्तर रूपमा भन्दै भन्दै गरेको कुरा के हो भनेदेखि हामीले खास गरिकन अब दुईटा कुराले लघु घरेलु तथा उद्योगको विकास र प्रवर्धन भएन भनेर भनेका छौँ। एउटा प्रविधिमा पहुँच भएन, दुईटा वित्तीय पहुँच पनि भएन र हामीले यसपालिको यो मेलालाई चाहिँ तपाईँको चाहिँ प्रविधिमा पहुँच कसरी पुर्याउन सकिन्छ होइन, टेक्नोलोजीलाई उद्योगसँग, प्रविधिलाई उद्योगसँग कसरी जोड्न सकिन्छ र यही कुरालाई फोकस गरेर हामीले तपाईँको चाहिँ यसलाई न्यू टेक्नोलोजीसँग, नयाँ प्रविधिसँगलाई उद्योगसँग जोड्ने गरी चाहिँ गरेका छौँ। तपाईँलाई मैले उदाहरणको लागि भनौँ, तपाईँको चाहिँ अहिले पनि हाम्रो चाहिँ लघु घरेलु तथा साना उद्योगीहरूले उत्पादन गरेका सामानहरू बजारमा प्रतिस्पर्धी भइरहेको अवस्था छैन। हामी अहिले पनि तपाईँको पुरानो टेक्नोलोजीमा, पुरानो प्रविधिमा आशातीत छौँ। तपाईँलाई उदाहरणको लागि भनौँ, तपाईँको चाहिँ जापानले 200 वर्ष अगाडि चलाएको प्रविधि, उद्योगमा चलाएको प्रविधि, अहिले त्यही प्रविधि हामीले यहाँ तपाईँको तानको रूपमा, तान भन्ने थाहा पाउनुहुन्छ नि, त्यो हामीले तपाईँको अहिले तान बन्दैछौँ अहिले पनि। भनेपछि हामी कति पछाडि छौँ। त्यसैले हामीले तपाईँको चाहिँ यो मेलालाई नवीनतम प्रविधिसँग जोडेर उद्योगसँग जोड्ने, यसको कहाँ कहाँ समस्या छ, यसलाई विकास कहाँ गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले तपाईँको चाहिँ नवीनतम प्रविधि प्रदर्शनी इनोभेटिभ भनेर भनिएको।
साथै महासंघका महासचिव रेग्मीले मेलाको तयारी अन्तिम चरणमा पुगेको बताए।
तयारीको सन्दर्भमा हामी मेलाको चाहिँ गर्ने तयारीको सन्दर्भमा अन्तिम चरणमा छौँ। अब आज 5 गते भयो, 7 गते हाम्रो 2 बजे उद्घाटन हुन्छ र करिब करिब हामीले तयारी चाहिँ कम्प्लिटली पुरा गरेका छौँ।
5 दिनसम्म चल्ने मेलामा 1 लाख भन्दा बढीले अवलोकन गर्ने र करिब 6 करोडको आर्थिक कारोबार हुने लक्ष्य लिइएको छ।
वैज्ञानिक खोज र अनुसन्धान आर्थिक विकासका लागि, उद्योगमा प्रविधि प्रतिस्थापन, पुस्ता हस्तान्तरणका लागि वैज्ञानिकहरूको खोज, अनुसन्धान तथा नवीनतम प्रविधिहरू र राष्ट्रिय उद्योगहरूको मौलिक उत्पादनको बृहत प्रदर्शनी नेपाल 13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी 2074, मिति 2074 वैशाख 7 देखि 11, स्थान भृकुटी मण्डप काठमाडौँ। आयोजक नेपाल घरेलु तथा साना उद्योग महासंघ, नेपाल सरकार विज्ञान तथा प्रविधि मन्त्रालय र उद्योग मन्त्रालय। नेपाली वस्तु प्रयोग गरौं, नेपाली भएकोमा गर्व गरौं।
नववर्ष 2074 सालको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
जलन कुमार शर्मा, प्रमुख कार्यकारी अधिकृत तथा साना किसान विकास बैंक, तिनकुने सुविधानगर, काठमाडौँ। प्रज्ञान न्यौपाने, निवर्तमान अध्यक्ष, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरम तथा the best recruitment service प्राली, बलभद्र मार्ग, नयाँ बानेश्वर, काठमाडौँ। आनन्द कुमार खड्का, प्रबन्ध निर्देशक, विष्णु न्यौपाने निर्देशक तथा अर्थ भिजन म्यानपावर सर्भिस प्राली, 32 पुतली, काठमाडौँ। जनक रावल, प्रबन्ध निर्देशक, रावल इन्टरनेसनल प्राली, सिनामङ्गल, काठमाडौँ। राम श्रेष्ठ, अध्यक्ष तथा हार्भेस्ट मुन ग्रुप प्राली, गैरीधारा, काठमाडौँ। ध्रुव कुमार रिजाल, प्रबन्ध निर्देशक तथा ब्लू ओसियन ओभरसिज प्राली, गङ्गबु सामाखुसी, काठमाडौँ। केबी खत्री खेम, प्रबन्ध निर्देशक तथा मालिका ओभरसिज प्राली, सामाखुसी, काठमाडौँ।
वैज्ञानिक खोज र अनुसन्धान आर्थिक विकासका लागि, उद्योगमा प्रविधि प्रतिस्थापन, पुस्ता हस्तान्तरणका लागि वैज्ञानिकहरूको खोज, अनुसन्धान तथा नवीनतम प्रविधिहरू र राष्ट्रिय उद्योगहरूको मौलिक उत्पादनको बृहत प्रदर्शनी नेपाल 13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी 2074, मिति 2074 वैशाख 7 देखि 11, स्थान भृकुटी मण्डप काठमाडौँ। आयोजक नेपाल घरेलु तथा साना उद्योग महासंघ, नेपाल सरकार विज्ञान तथा प्रविधि मन्त्रालय र उद्योग मन्त्रालय। नेपाली वस्तु प्रयोग गरौं, नेपाली भएकोमा गर्व गरौं।
नववर्ष 2074 सालको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। शरद कुमार गौचन, अध्यक्ष, रामशरण देउजा महासचिव तथा नेपाल निर्माण व्यवसायी महासंघ परिवार, अनामनगर, काठमाडौँ। जयराम लामिछाने, प्रबन्ध निर्देशक तथा स्वच्छन्द निर्माण सेवा प्राली परिवार, कलङ्की, काठमाडौँ। हरिनारायण प्रसाद रौनियार, प्रोप्राइटर, पप्पु कन्स्ट्रक्सन परिवार, कर्पोरेट अफिस, पीसी टावर, तिनकुने, काठमाडौँ। लक्ष्मण कुमार राणा, प्रबन्ध निर्देशक, वज्रगुरु कन्स्ट्रक्सन कम्पनी प्राली परिवार, सानेपा, ललितपुर। अब्दुल सत्तार, अध्यक्ष, मुस्लिम संघ नेपाल परिवार, कुपन्डोल, ललितपुर। कैलाश खड्का, अध्यक्ष, नेपाल स्वास्थ्य व्यवसायी महासंघ परिवार, सिनामंगल, काठमाडौँ। पूर्णबहादुर मल्ल, अध्यक्ष, नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघ परिवार, बुद्धनगर, काठमाडौँ। नववर्ष 2074 सालको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। आरसी गिरी, प्रबन्ध निर्देशक तथा सलमानी ओभरसिज प्राली परिवार, नयाँ बानेश्वर, काठमाडौँ। ईश्वर जीसी, प्रबन्ध निर्देशक, अक्सफोर्ड इन्टरनेसनल प्राली परिवार, जाउलाखेल, ललितपुर। किरण किशोर घिमिरे, अध्यक्ष तथा कञ्चन ह्युमन रिसोर्स म्यानेजमेन्ट प्राली परिवार, सिनामंगल एयरपोर्ट, काठमाडौँ। अब्बुल शाह तथा विश्व खड्का, एससीसी म्यानपावर कम्पनी प्राली परिवार, कमल पोखरी, काठमाडौँ। कुन्छा दोर्जे डिमदोङ, अध्यक्ष तथा आकृति रिक्रुटिङ प्राली परिवार, सिनामंगल एयरपोर्ट, काठमाडौँ। मदन खड्का, अध्यक्ष तथा स्पेस ओभरसिज सर्भिसेज प्राली परिवार, चाबहिल, काठमाडौँ। पदम पौडेल, अध्यक्ष तथा भिजन एन्ड भ्यालु ओभरसिज प्राली परिवार, सामाखुसी टाउन प्लानिङ, काठमाडौँ। मुक्तिनाथ अधिकारी, अध्यक्ष तथा क्रोमा इन्टरनेसनल प्राली परिवार, पिङ्गलास्थान, काठमाडौँ। थिरमणि पौडेल, प्रबन्ध निर्देशक तथा योङ ओभरसिज प्राली परिवार, पुलचोक, ललितपुर। आकाश पुन, अध्यक्ष, प्रकाश खड्का, प्रबन्ध निर्देशक तथा डिलक्स एचआर सोलुसन प्राली परिवार, बिजुली बजार, काठमाडौँ। कमल तामाङ, प्रबन्ध निर्देशक तथा हिमारब ओभरसिज प्राली परिवार, सिनामंगल, काठमाडौँ। योगेन्द्र राज घिमिरे, प्रबन्ध निर्देशक तथा our destiny employment services प्राली परिवार, टेकु, काठमाडौँ। भूपेन्द्र कडरिया, अध्यक्ष, मनोज दाहाल, प्रबन्ध निर्देशक तथा स्काई वे म्यानेजमेन्ट प्राली परिवार, गौशाला, काठमाडौँ। स्तूपा ओभरसिज सर्भिसेज प्राली परिवार, नयाँ बानेश्वर, काठमाडौँ। शालिक राम गौतम, प्रबन्ध निर्देशक तथा मोडल इन्टरप्राइजेस प्राली परिवार, महाराजगञ्ज, काठमाडौँ। कृष्ण बहादुर मगर, अध्यक्ष तथा फेसिलिटी म्यानपावर सर्भिसेज प्राली परिवार, न्यू प्लाजा, काठमाडौँ। भोजराज भूषाल, अध्यक्ष तथा पर्फेक्ट रिक्रुटिङ सर्भिसेज प्राली परिवार, बालुवाटार, काठमाडौँ। पुष्प भण्डारी, अध्यक्ष तथा वर्ल्ड वाइड इम्प्लोइमेन्ट प्राली परिवार, त्रिपुरेश्वर, काठमाडौँ।
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको Middle East Man Power Qatar, Saudi Arabia, Dubai लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 5531220, 5529960।
World class agency. Good feelings. Good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Nokri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
के तपाईँ महिला भएकै कारण वैदेशिक रोजगारीमा नजाने मानसिकतामा त हुनुहुन्न?
हुनुहुन्छ भने त्यस्तो मानसिकता त्याग्नुहोस्। युरोपियन मुलुक साइप्रस लगायतका राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारीको अवसर प्रदान गर्दै आएको Gautam international man power services प्राली,
सुविधानगर, तिनकुने, काठमाडौँ। फोन 4111644।
तपाईँ ढिला आशयसँग कुरा मिलाउनु परेन।
आशयलाई एउटा राम्रो मेन पावरबाट विदेश पठाइदियो।
विदेश जानलाई त त्यसो कर्ममा पनि हुनु पर्यो नि त।
कर्ममा हुनु पर्दैन, विदेश जान त पहिला कर्म मेन पावर जानु पर्छ।
त्यो कर्म भन्ने मेन पावर कहाँ छ?
ऊ त्यहाँ हेर्नुस् त।
तपाईँ कुन देश जान चाहनुहुन्छ?
साइप्रस।
हो, साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
आशे यो कर्म मेन पावरबाट सम्झियो, साइप्रस उडिसकेपछि त यसकी आमा बाटुली र म त।
कर्म इन्टरनेसनल इम्प्लोइमेन्ट सर्भिसेस प्राली, ज्ञानेश्वर, काठमाडौँ। फोन 4424152।
वैदेशिक रोजगार विभागमा 661 म्यानपावर कम्पनीले आफ्नो आर्थिक कारोबार बुझाएका छन्। लामो समयदेखि आर्थिक कारोबार बुझाउन अटेर गरेका व्यवसायीले विभागले विवरण नबुझाउने म्यानपावरलाई कडा कारबाही गर्न सूचना निकालेपछि बाध्य भएर विवरण बुझाएको वैदेशिक रोजगार विभागले जनाएको छ। 1.5 वर्ष अघि शून्य लागत फ्री भिसा फ्री टिकटमा कामदार पठाउने व्यवस्था गरे पनि व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन।
विभागका महानिर्देशक विश्वराज पाण्डेले 661वटा म्यानपावर कम्पनीले विवरण बुझाएको बताए। महानिर्देशक पाण्डेले आर्थिक विवरण नबुझाउने म्यानपावर कम्पनीलाई वैदेशिक रोजगार ऐन अनुसार कारवाही चलाउने बताएका छन्। विभागका अनुसार झण्डै 700 म्यानपावरले काम गर्दै आएका थिए। पछिल्लो पटक नयाँ 111 म्यानपावर दर्ता भएका छन्। विभागले कामदार पठाउँदा म्यानपावरको प्रवर्धन खर्च, कामदार पठाउन पूर्व स्वीकृति लिएको विवरण, कामदार पठाएको कम्पनी, हवाई टिकट, एयरलाइन्सको नामसहितको टिकट नम्बरको विवरण, हवाई टिकट बापत रकम पठाएको रेमिट्यान्स कम्पनीको नाम, कामदार पठाए बापत उसले प्राप्त गरेको सेवा शुल्क सहित कम्पनीको बैंक स्टेटमेन्ट सहितको विवरण बुझाउन निर्देशन दिएको थियो। श्रम मन्त्रालयले 2072 असार 21 गतेदेखि खाडीका 6 मुलुक र मलेसियामा शून्य लागतमा कामदार पठाउने नीतिलाई कार्यान्वयनमा ल्याएको थियो। मन्त्रालयबाट म्यानपावर कम्पनीलाई सेवा शुल्क बापत 10,000 रुपैयाँ तोकिएको छ। तर व्यवसायीले भने सरकारले हचुवाको भरमा फ्री भिसा फ्री टिकट लादेको भन्दै यसलाई परिमार्जन गर्नुपर्ने माग राख्दै आएका छन्। महानिर्देशक पाण्डेले व्यवसायीले पठाएको विवरण अनुसार शून्य लागतको अवस्था पत्ता लाग्ने बताए। विभागले शून्य लागतमा कामदार नपठाउने वा बढी रकम असुल गरी पठाएको भेटिएमा कारवाही गर्ने जनाएको छ। वैदेशिक रोजगार व्यवसायी संघले आफूहरूलाई आतंकित बनाउने गरी विवरण माग गरेको भन्दै आपत्ति जनाउँदै आएको थियो। वैदेशिक रोजगार व्यवसायी संघले श्रम मन्त्रालयसँग भएको सम्झौता विपरीत विभाग अगाडि बढेको आरोप लगाएको छ।
हवस् त दर्शकवृन्द, आजको उद्यम र रोजगार कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता विश्लेषणात्मक रिपोर्ट र खबरहरू लिएर प्रस्तुत हुने नै छौँ। नमस्कार।